एकदमै सङ्घर्ष गरेँ होइन, एकदमै दुःख कष्ट झेल्नु पर्यो। म सुरुमा काठमाडौँ आउँदाखेरि होइन, म केही बन्छु र केही गर्छु भनेर काठमाडौँ छिरेको थिएँ। जब म काठमाडौँ छिर्दाखेरि मसँग 1000 रुपियाँ मात्रै थियो होइन। आमाले घाँस काट्दै गर्दा भिरमा जन्मेको मान्छेमा, आमाले घाँस काट्दै गर्दा भिरमा जन्मेको मान्छेमा। त्यही भाडा बनाएर त्यही खाना सबै उगाउनु पर्थ्यो होइन। 1000 रुपियाँमा काठमाडौँ छिरेको मान्छे हो। सुरुमा काठमाडौँ आउँदाखेरि आफ्नो मान्छे कोही पनि थिएन होइन। म यसरी बस पार्कको मलाई अलि याद छ होइन, बस पार्क म बिहान 3 बजे पुगेँ होइन। आफ्नो मान्छे कोही पनि छैन होइन, कन्ट्याक्टमा एउटा थियो, उसले फोन उठाएन होइन। भन्दाखेरि म त्यही बस पार्कको सडकमा सुतेँ। छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कतै बताए ए राष्ट्रका बटुही। जिन्दगी भनेको एउटा सुख दुःखको पाटा हो होइन। दुःख हुन्छ मानिसको जीवनमा, धेरै दुःख हुन्छ, धेरै कष्ट हुन्छ, तर त्यसलाई झेल्नुपर्छ होइन। तर त्यसको सामना गरेर अघि बढ्नुपर्छ होइन। दुःख कष्टको कुरा गर्दाखेरि मेरो जति दुःख हुन त सबै मान्छेको आफ्नो दुःख हुन्छ, आफ्नो पीडा हुन्छ होइन। अब मेरो दुःख हेर्दाखेरि मेरो एकदम दयनीय हो नि त त्यो भन्दाखेरि त होइन। सानै मतलब सानो हुँदाखेरि मम्मी बित्नु होइन, त्यसपछि यहाँसम्म आएँ होइन। दुःखहरू हुन्छ, एकदम दुःखहरू हुन्छ, तर
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र डेली अनलाइन मिडियाबाट हामीलाई एकैसाथ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ मदन टमाटा। उहाँले निकै सुमधुर आवाजमा गीत गाउनुहुन्छ। प्रतिभाशाली व्यक्ति मदन टमाटासँग आज हामी कुराकानीका लागि जुटिराखेका छौँ। आउनुहोस्, उहाँसँगै अगाडि बढौँ। स्वागत छ तपाईँलाई।
नमस्ते सम्पूर्ण, हामी छु ब्लू स्काई टिभी च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार।
आराम हुनुहुन्छ? तपाईँको परिचय दिनुपर्दा नाम त मैले भनिहालेँ, तपाईँको घर चाहिँ कहाँ, अहिले के गर्दै हुनुहुन्छ काठमाडौँमा?
मेरो नाम मदन टमाटा, मेरो घर कैलाली लम्की हो।
हजुर,
यहाँ बानेश्वर, नयाँ बानेश्वर बस्छु। यहाँ अध्ययन गरिरहेको छु अहिले भनौँ, ब्याचलर।
कतिमा पढ्नुहुन्छ? आधुनिक गीतमा विशेष गरी तपाईँले दखल राख्नुहुन्छ।
हजुर,
गीत सिकिरहनु भएको पनि छ सङ्गीत खास
सिकिरहेको छु, डोरेमीमा सिकिरहेको छु जम्मा।
जमलमा।
हजुर,
यति बेला कुन गीत सुनाउनुहुन्छ सुरुमै?
म अहिले शिशिर योगी सरको एउटा छाडेर काम सारा भन्ने गीत छ।
हुन्छ।
छाडेर काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। भेटे कतै बताए ए राष्ट्रका बटुही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही। यो प्रश्न ख्याल राखी सबैलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। धन्यवाद।
कहिलेबाट थाल्नुभयो खास यसरी गाउन सुरु गर्नुभएको तपाईँलाई याद छ? सानैदेखि हुन त गाउँछन् मान्छेहरू।
सानैदेखि हो, म सानै थिएँ होइन। जब म सानो लगभग 7-8 वर्षको थिएँ होइन, त्यतिखेर गाउँघरमा हुँदाखेरि, स्कुल कलेजमा हुँदाखेरि त्यतिखेर गाइन्थ्यो।
हजुर,
सरहरूले पनि भन्नुहुन्थ्यो होइन, छोरो राम्रो छ गाउन। मलाई सबैभन्दा अगाडि गाउन मलाई लगाउनुहुन्थ्यो कि होइन।
हजुर,
कुनै कार्यक्रमहरू यताउता केही पऱ्यो भने अनि मलाई नै गाउन लगाउनुहुन्थ्यो।
भयो भने त्यति बेला तपाईँले स्कुलहरूमा होइन, कक्षा कोठाहरूमा विशेष गरी हुन्छ कहिलेकाहीँ रमाइलो गर्ने भन्ने र शुक्रबार सरिया कार्यक्रमहरू पनि हुने गर्छन् स्कुलमा, त्यति बेला गाएको कुनै गीत याद छ? त्यति बेला तपाईँले सुनाउन सक्नुहुन्छ?
त्यतिखेर मैले एउटा गीत गाएको थिएँ होइन, जुन आमाले घाँस काट्दै गर्दा त्यो म सुनाउन चाहन्छु।
काट्दै गर्दा भिरमा जन्मेको मान्छे हुन्छ।
आमाले घाँस काट्दै गर्दा भिरमा जन्मेको मान्छेमा, आमाले घाँस काट्दै गर्दा भिरमा जन्मेको मान्छेमा, बुढेसकालको सन्तानको पिरमा जन्मिएको मान्छेमा, ढिँडो राटो खाँदै तात तात गर्दै बढे, बिहान बेलुका दाउरा बेची बेची पढे, चाडबाड नै कुर्नु पर्थ्यो मिठो मसिनो खाना, राम्रो लुगा हुन्न थियो मेलामा घुम्न जान, आमाले घाँस काट्दै गर्दा भिरमा जन्मेको मान्छेमा, बुढेसकालको सन्तानको पिरमा जन्मिएको मान्छेमा, एक थरी चपलामा अर्को तुना हाली, गोठालो जान्थे वनमा खल्तीमा नुन हाली, लाकुरीको बोटमा चढ्दै गाउनु गीत गाए, यस्तै यस्तै गरी यहाँसम्म आए, आमाले घाँस काट्दै गर्दा।
यो गीत गाइरहँदा म पनि निकै स्तब्ध भएँ। तपाईँको पारिवारिक ब्याकग्राउन्डको कुरा गऱ्यो भने तपाईँको परिवार कस्तो हो भन्ने विषयमा भनिदिनुहोस् न।
पारिवारिक ब्याकग्राउन्डको कुरा गर्दाखेरि हाम्रो आमा हुनुहुन्न होइन, आमा सानै थिए, बितिहाल्नुभयो जब म 5-6 वर्ष, म सम्झिन्न आमा होइन। ड्याडी हुनुहुन्छ होइन, ड्याडी भयो भने अर्को आमा हुनुहुन्छ होइन, अर्को आमासँग त्यति ऊ हुँदैन हाम्रो होइन, त्यति हेरचाह त्यस्तो गर्नु हुँदैन होइन, आफै गरेर आफै गर्ने, आफै पढ्ने ती गरिरहेको होइन, आफै जब गर्ने, आफै पढ्ने, दुःख गरेर आफै सङ्घर्ष गरेर हजुर यहाँसम्म भइरहेछ अहिले।
आफै दुःख गरेर आफै सङ्घर्ष गरेर पढिरहनु भएको छ, सिकिरहनु भएको छ। कहिलेकाहीँ चाडबाड आउँदाखेरि आमाको मुख हेर्ने दिन आउँदाखेरि सबैले फेसबुकमा आमालाई राखेर सम्झिरहँदाखेरि कस्तो महसुस हुँदो रहेछ?
आउँछ, एकदम याद आउँछ आमाको होइन, आमाको फोटाहरू छैन होइन, फोटाहरू छैन, म सम्झिँदैन त्यहाँ, किनकि पहिलादेखि नै बितिहाल्नुभयो, एकदम सानै थिएँ, म सम्झिन्न।
हजुर
ठुलो हजुरबुवा, ठुलो बुवा ठुलो मम्मी हुनुहुन्छ होइन, उहाँले पाल्नुभयो, उहाँले हुर्काउनु भयो होइन। आफ्नै ड्याडी थियो, ऊ कुनै हाम्रो वास्ता गर्दैन होइन, यताउता त्यो हेर्दैन होइन। सबै अहिलेसम्म ठुलो बुवा ठुलो मम्मीले हेर्नु भएको होइन, उहाँको गुण म कहिले पनि तिर्न सक्दैन होइन।
हजुर।
उहाँले नै यहाँसम्म यत्रो बनाएर यहाँसम्म पुगाउनु भएको हो होइन, उहाँकै साथ र उहाँकै सपोर्टले यहाँसम्म पुगेको हो। म उहाँकै एकदम सहयोग छ, उहाँको गुण म कहिले पनि तिर्न सक्दैन।
तपाईँ यसरी यहाँ काठमाडौँसम्म आइरहँदाखेरि र यो अवस्थासम्म रहिरहँदाखेरि धेरै धेरै दुःख कष्ट पनि बेहोर्नु पर्यो होला, धेरै सङ्घर्ष गर्नु पर्यो होला, त्यो क्षणलाई सम्झिनु।
पऱ्यो एकदमै सङ्घर्ष गरेँ होइन, एकदमै दुःख कष्ट झेल्नु पऱ्यो। म सुरुमा काठमाडौँ आउँदाखेरि होइन, म केही बन्छु र केही गर्छु भनेर काठमाडौँ छिरेको थिएँ। जब म काठमाडौँ छिर्दाखेरि मसँग 1000 रुपियाँ मात्रै थियो होइन, त्यही भाडा बनाएर त्यही खाना सबै पुगाउनु पर्थ्यो होइन। 1000 रुपियाँमा काठमाडौँ छिरेको मान्छे हो। सुरुमा काठमाडौँ आउँदाखेरि आफ्नो मान्छे कोही पनि थिएन होइन। म यसरी बस पार्कको मलाई अलि याद छ होइन, बस पार्क म बिहान 3 बजे पुगेँ होइन। आफ्नो मान्छे कोही पनि छैन होइन, कन्ट्याक्टमा एउटा थियो, उसले फोन उठाएन होइन। भन्दाखेरि म त्यही बस पार्कको सडकमा सुतेँ होइन। अनि सुतेँ, बिहान भयो अनि उसलाई फोन गरेँ होइन, ऊ कलेज गएको रहेछ होइन। 12 बजीतिर ऊ आयो, त्यहाँसम्म म भोकै त्यहीँ बसेँ होइन। पछि अनि उसले फोन रिसिभ गर्यो अनि त्यसपछि म उसको रुममा गएँ, बसेँ होइन। बसेँ अनि त्यहाँपछि आफ्नै जबहरू खोजेँ होइन। त्यही जबमा अहिले म टिकिरहेको छु।
गरिरहनु भएको छ। कोही धनी छन्, कोही गरिब छन्, कोही अपाङ्ग छन्, धेरै दुःख झेलिराखेका छन्, पीडामा छन् मान्छेहरू। आखिर के रहेछ जिन्दगी? तपाईँलाई कहिलेकाहीँ यसरी सम्झ्यो भने के लाग्छ?
जिन्दगी भनेको एउटा सुख दुःखको पाटा हो होइन। दुःख हुन्छ मानिसको जीवनमा, धेरै दुःख हुन्छ, धेरै कष्ट हुन्छ, तर त्यसलाई झेल्नुपर्छ होइन। तर त्यसको सामना गरेर अघि बढ्नुपर्छ होइन। दुःख कष्टको कुरा गर्दाखेरि मेरो जति दुःख हुन त सबै मान्छेको आफ्नो दुःख हुन्छ, आफ्नो पीडा हुन्छ होइन। अब मेरो दुःख हेर्दाखेरि मेरो एकदम दयनीय हो नि त त्यो भन्दाखेरि त होइन। सानै मतलब सानो हुँदाखेरि मम्मी बित्नु होइन, त्यसपछि अति ठुलो बुवा ठुलो मम्मी त्यो अब त्यति दयनीय नभइदिएको भए हाम्रो स्थिति त हुन्थेन नि, म यो अवस्थामा हुन्थेन होला नि त होइन। अनि उहाँले पाल्नुभयो, हुर्काउनु भयो होइन। सबै मान्छेमा एउटा दुःख कष्ट हुन्छ, यति दुःख कष्ट सहेर होइन भोगेर यहाँसम्म आएँ होइन। दुःखहरू हुन्छ, एकदम दुःखहरू हुन्छ, तर त्यसको सामना गर्नुपर्छ, यही लाग्छ मलाई।
तपाईँको अब भविष्यको लक्ष्य चाहिँ के हो?
मेरो भविष्यको लक्ष्य भन्ने अब सङ्गीत म्युजिक सिकेर होइन केही अगाडि बढेर केही गर्न सकिन्छ कि यो म्युजिकप्रति नै म केही गर्छु भन्ने सोच छ।
त्यही सोचिरहनु भएको छ। यति बेला शिशिर योगीको गाउँमा कोही छैन भन्ने गीत तपाईँलाई कतिको याद छ? कुन्नी सुन्नु भएको छ? सुन्ने अवसर नमिलेको पनि हुनसक्छ, मिलेको छैन।
त्यो अवसर मिलेको छैन, मैले सुनेको छैन।
यति बेला कुन गीत सुनाउनुहुन्छ?
ती बेला म नारायण गोपालको गीत सुनाउन चाहन्छु होइन। गाजलुती ठुला ठुला खा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केसा छाल पर्यो कलिलो मायामा, निधारको त्यो रातो टीका छाप बनी बसे यो दिलैमा, निधारको त्यो रातो टीका छाप बनी बसे यो दिलैमा, चम्केको त्यो नाकको फुली, चम्केको त्यो नाकको फुली, मोती बन्यो कलिलो मायामा, गाजलुती ठुला ठुला खा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केसा छल पर्यो कलिलो मायामा।
यो सिकेर गाउँदाखेरि र नसिकिकन गाउँदामा के फरक हुँदो रहेछ?
धन्यवाद।
तपाईँले त अहिले सङ्गीत सिकिरहनु भएको पनि छ त्यो हिसाबले।
सिकेर गाउँदाखेरि के हुन्छ भने सबै कुराहरू थाहा हुन्छ होइन।
हजुर,
नसिकेर गाउँदाखेरि कुनै कुराहरू थाहा हुँदैन नि त। अब कुनमा हाई कुनमा लो, कसरी गाउने भन्ने कुराहरू राम्रो लाग्छ तर नियममा आउँदैन नि त।
गाउँदा राम्रो गाएको छु जस्तो लाग्छ, तर नियममा आउँदैन। हजुर
कसरी जाने, कुन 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 उसमा कसरी जाने भन्ने हाई लो हुन्छ नि त। कुन कुन थेगोमा कसरी जाने, कुन उसमा कसरी जाने भन्ने कुराहरू त्यो थाहा हुँदैन पहिला होइन।
हजुर हजुर।
त्यो सिक्नुपर्छ, सिकेर आउनु नै राम्रो हुन्छ।
हामीलाई चाहिँ कसरी भेटाउनु भयो यो कुरामा म अचम्मित छु। हाम्रो सम्पर्क कसरी भयो?
म यो युट्युबहरूमा म एकदम रुचि राख्ने व्यक्ति होइन।
हजुर
मैले एउटा तपाईँको इन्टरभ्यू कहाँ हो भने त्यो कुन ठाउँमा इन्टरभ्यू लग्नु भएको थियो तपाईँले, मैले ठ्याक्क याद भएन, पशुपति हो सायद होइन।
हजुर
सानो सानो बच्चाहरू थिए होइन, त्यो इन्टरभ्यू लगिराख्नु भएको थियो, त्यो मैले हेरेँ होइन।
हजुर,
हेर्दाखेरि त्यहाँ नम्बर पनि थियो तपाईँको होइन।
ए हजुर हजुर,
अनि त्यो नम्बर मैले आफैले लगेँ अनि त्योमा कल गरेँ होइन, अनि हजुरलाई त्यसरी भेट भएको।
ल खुसी लाग्यो। यति बेला कुन गीत सुनाउनुहुन्छ?
यति बेला म प्रमोद खरेल दाईको गीत सुनाउन चाहन्छु।
हुन्छ
अहिले भर्खरै रिलिज भएको थियो, लगभग 2-4 महिना जति भयो होला त्यो गीत होइन, एकदमै राम्रो छ होइन। म त्यो अलिकति टुक्का मात्रै सुनाउन चाहन्छु, धेरै आउँदैन।
हुन्छ।
झ्यालबाट हेरे त्यही बाटो आउँछु, देखिनौ भने मै सिट्टी लाउँछु, फुलपाथी देउराली भाकौँला, हो यो कुरा गोप्य नै राखौँला, हो यो कुरा गोप्य नै राखौँला। यति नै आउँछ, योभन्दा धेरै आउँदैन।
अन्त्यमा हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आम दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने मानिसमा धेरै दुःख कष्टहरू हुन्छ होइन, त्यसको सामना गर्नुपर्छ होइन। यो हेरेर बस्नुहुने सम्पूर्णलाई लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु,
कस्तो लाग्दैछ प्रतिक्रिया पनि दिनुहोला।
प्रतिक्रिया पनि दिनुहोला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
जाँदा जाँदै एउटा तपाईँलाई मनपर्ने सेन्टिमेन्टल हट टचिङ हुन्छ नि, सबैको मन छुने खालको एउटा गीत सुनाइदिनुहुन्छ अनि हामी छुट्नेछौँ।
म जाँदा जाँदै एउटा त्यो गीत सुनाउन चाहन्छु, कुन भन्दाखेरि भोलि होइन, जसको लागि मलाई छोड्यौ उसले पनि तिमीलाई छोड्यो भने, तिमी उसको बनेपछि उसले अन्त्य नाता जोड्यो भने, त्यो बेलामा थाहा हुन्छ साँचो माया के हो भनी, तिमीलाई पनि हिँड्न पर्ला मै जस्तै पागल बनी, जसको लागि मलाई छोड्यौ उसले पनि तिमीलाई छोड्यो भने। धन्यवाद,
निकै मिठो। तपाईँ गीत रेकर्डिङको क्रममा पनि हुनुहुन्छ, प्रोसेसमा पनि हुनुहुन्छ। तपाईँको साङ्गीतिक यात्राको थप सफलताको शुभकामनासहित अहिलेलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
धन्यवाद, thank you.